सही छ, तर गलत समयमा गलत अलिक छिटो आयो निर्णय। पहिला पूर्व तयारी गरेर आफू सक्षम भएर 24 घन्टा पनि हिजो 4 बजे आएर यहाँ आएर अब आज तपाईँ हेर्नुहोस्, भित्र इमर्जेन्सीमा अब आइसियुमा तपाईँ अहिले भेट्न सक्नुहुन्छ, एउटा ओटीको डक्टरलाई भेट्न सक्नुहुन्छ, आइसियु भेन्टिलेटरमा भएको डक्टरलाई भेट्न सक्नुहुन्छ।
24 घन्टा पनि दिएन।
भित्रको औषधि पसलमा के के औषधि छ, यो औषधि तपाईँलाई चाहिन्छ कि चाहिँदैन, इमिडिएटली यो बिरामी यो औषधि तपाईँले अहिले पाउनु भएन तपाईँको बिरामी के हुन्छ भनेर सोध्नलाई तपाईँले एउटा आइसियुमा गएर अथवा आइसियुको डक्टरलाई भेन्टिलेटरमा भएको बिरामीलाई भित्र हस्पिटलभित्र नभएको औषधि के के छैन, त्यो औषधि नभए भने त्यो बिरामीलाई तपाईँले कसरी बचाउन सक्नुहुन्छ भनेर सोध्न सक्नुहुन्छ।
खिचौँ ल।
ल, के भन्नुहुन्छ बालेनजीलाई, मेसेज के दिनुहुन्छ?
धेरै धेरै धन्यवाद, जे गर्नुहुन्छ राम्रो छ, पछि नहट्नु होला, जे गर्नुहुन्छ यसरी गर्दै जानु।
तपाईँहरू पनि यो
अहिले यो कारणले गर्दा कालो बजारी बढ्न सक्छ होइन? अहिले
औषधिमा कालोबजारी हुँदैन, यो जुत्ता मोजा जस्तो होइन, औषधिमा त्यही एमआरपी हुन्छ, कालोबजारी गर्ने भन्ने कुरा
अहिले विकल्प के छ त? अब यहाँको औषधि त
अझै पनि केही बिग्रेको, अझै पनि रोक्न सकिन्छ, केही बिग्रेको छैन, अझै पनि हामीसँग सामने अलरेडी यहीँ भित्रै छन्, यो सामान अझै हामीले राख्न सक्छौँ।
तपाईँहरू सर्वे गर्नु, एनालाइसिस गर्नु, होइन?
एनालाइसिस गर्नु, राष्ट्रले यो कुरा गम्भीरताका साथ सोच्नुपर्छ।
तपाईँहरूलाई कति समय दिएको थियो भने चाहिँ तपाईँले यो व्यवस्थित गर्न सक्नुहुन्छ?
हाम्रो आफ्नो लागि त हामी त के अरे 7 दिन दिएको भए हामी हाम्रो लागि व्यवस्थित गर्नु सक्छौँ, तर पेसेन्टको लागि त 3 महिना लाग्छ।
3 महिना लाग्छ।
कसै औषधि त किन्न पर्यो।
फार्मेसी पनि व्यवस्थित हुनुपर्थ्यो, फार्मेसी व्यवस्थित
हामीलाई त 7 दिन दियो भने हामीलाई पुग्छ, हामी आफ्नो तरिकाले हाम्रो सामान लिएर जान सक्छौँ।
हरेक सरकारी अस्पतालको तपाईँलाई थाहै छ होइन, यस्तो किन भइरहेछ जस्तो लाग्छ भन्नुहोस् त?
यो अब सरकार गैर जिम्मेवार भएर पनि हो यस्तो भएको सबै।
र स्थानीय सरकारलाई बढी पावरफुल दिएर पनि हो यो कुरा, किन मन्त्रीले चासो दिनु।
तर अहिले उहाँहरू त हामी जिम्मेवार ढङ्गले आएका छौँ भन्दै हुनुहुन्छ नि त।
कस्तोलाई जिम्मेवारी भन्ने, के चाहिँ गर्दाखेरि जिम्मेवारी हुन्छ? भेन्टिलेटरमा बिरामी लडाउने, त्यसलाई मार्ने अनि त्यसलाई जिम्मेवारी भनिन्छ। त्यही हो जिम्मेवारी यहाँको स्थानीय मान्छे
यहाँका पसलेहरूलाई त वीर हस्पिटलले पटक पटक नोटिस गरेको थियो अरे नि त, यो हटाउन पर्यो तपाईँले भनेर, तपाईँले हटाउनु भएन अरे।
उहाँ आफू तयारी हुने हो नि त, हामी हटाएन भने चिन्ता होइन कि उहाँ आफू तयारी हुने हो।
अहिले हाम्रो हटा छैन, खाली भएको छैन अहिले हाम्रो।
हजुर,
हामी यहाँको व्यवसायी पनि हो।
हजुर, तपाईँहरूले पटक पटक वीर हस्पिटलले हटाउनु भनेर भनेको थियो अरे नि त, उहाँहरूले भनेर तपाईँहरूले हटाउनु भएन अरे। अहिले चाहिँ महानगरसँग समन्वय गरेर उहाँहरूले जबरजस्ती हटाउनु पर्यो अरे।
हामी हट्यौँ, अब यसको समाधान निकालिदिनुहोस् न तपाईँले। हामी त अब त तपाईँले बिरामी, तपाईँलाई मैले बोलेर त बिरामीको उपचार त हुँदैन होला।
बिरामीलाई औषधि महानगरले भन्छ उहाँहरूलाई इमर्जेन्सीको लागि 3वटा पसल अझै हटाएको छैन छ अरे, फार्मेसी 3वटा औषधि पसल छ अरे,
आफ्नै संरचनाभित्र छ, त्यहाँ औषधि ठिक छ, 3टा पसल छ, पसल त 20वटा बनाउला, के फ्लोरै पछि बनाउला, त्यहाँ औषधि छ।
3वटा पसल छ अरे। तर हामीलाई जानकारी भएन, तपाईँहरूलाई जानकारी थाहा भयो होला नि त।
यो त फोहोरको साह्रै पनि
तपाईँहरूको चाहिँ के हो त? भित्र औषधि नहुने, तपाईँहरूको बाहिर चाहिँ औषधि हुने, यो चाहिँ के हो रहस्य?
प्रक्रिया सामान सर्टेज हुँदैन, खरिद गर्ने प्रक्रिया मैले आज कुनै डिस्ट्रिब्युटर कुनै कम्पनीलाई मैले अर्डर गर्ने 3 घन्टाभित्र मेरो कहाँ सामान आउँछ, वीर हस्पिटलले त त्यो गर्न सक्दैन होला।
भनेपछि कानुनको यो नेपालको सिस्टमै त्यही हो।
सिस्टम चेन्ज गर्नुपर्छ।
हजुर।
सिस्टम भनेको सबै त पल मात्र छ, कहाँ खान पाइन्छ के गर्न पाइन्छ, त्यो सिस्टम चेन्ज गरेर अनि बल्ल यो कुरा।
आज तपाईँहरूको पसल हटाउँदै गर्दा यहाँका बिरामीहरूले भोगेको चाहिँ कथा के हो?
सबभन्दा बढी कथा तपाईँले एउटा बिरामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले आइसियुमा जानुहोस् र प्रत्येक बेडमा जानुहोस्।
आइसियुमा जान त हामीलाई अनुमति पनि छैन।
किन नपाइने अनुमति? तपाईँ सर, तपाईँ जनता होइन, तपाईँले सोध्न सक्नुहुन्न?
सक्छु, तर आइसियु त संवेदनशील क्षेत्र हो नि त।
म पनि जनता होइन, म व्यवसायी मात्र त होइन। तपाईँ हुनुहुन्छ, तपाईँ जानुहोस्, प्रत्येक बेडमा जानुहोस्, सोध्नुहोस्, तपाईँले भित्र औषधि सबै पाउनुहुन्छ पाउनुहुन्न, नपाएको ठाउँ तपाईँ कहाँ गएर ल्याउनुहुन्छ? बाहिर गएर हुन्छ, अनि बाहिर नै अब छैन भनेपछि अब कहाँ जानुहुन्छ?
तपाईँहरूले महानगरको माइकिङ गर्न आउँदाखेरि समन्वय गर्नु भएन?
समन्वय को गर, हामीसँग को बोल्न चाहन्छ? तपाईँलाई हामीले यो भन्यौँ, हामीले आदेश दियौँ, सिद्धियो हाम्रो काम। हामीले वीर हस्पिटलसँग वीर हस्पिटलबाट गैर जिम्मेवारी।
अब यहाँ यस्तो हो, यो समस्या चाहिँ हाम्रो मात्र समस्या नभएर पुरै सम्पूर्ण नेपालीको समस्या हुनेवाला छ। किनकि भित्र फार्मेसीमा एउटा सिटामोलदेखि लिएर बिरामीहरू यहाँनिर आकस्मिक उपचारका लागि आउने बिरामीहरूको उनीहरूलाई एउटा अक्सिजन लाउने पाइप पनि छैन। सबै प्रायः जस्तो औषधिहरू, औषधिजन्य सामानहरू यहीँको बाहिरकै फार्मेसीले धानिरहेको थियो, यहीँबाट सेवाग्राहीहरूले सेवा लिइराख्नु भएको थियो। अब त्यसले गर्दाखेरि चाहिँ धेरै बिरामीहरूलाई गाह्रो पनि हुनेछ, धेरै बिरामीहरू औषधि नपाएर टाढा टाढासम्म जानुपर्ने अवस्था पनि आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब धेरै बिरामीहरूलाई गाह्रो नै हुन्छ, धेरै गाह्रो हुन्छ।
म नेपाली सेनाबाट चाहिँ म रिटायर हो होइन, यस्तो फ्रस्ट्रेसन यिनीहरूले यस्तो बनाइसके।
देश बिगारिसके।
हामीलाई परिचयको भन्दा नि कामको र खाँचो छ। हामीले चाहिँ एउटा अप्सन खोजिरहेको छौँ, हाम्रो यो ज्वाला हो होइन। म एउटा त going to first time vote to the choose my leader, योभन्दा मैले पहिला भोट हालेको छैन है। अब यस्तो सिस्टम, यस्तो यो चाहिँ 30 वर्ष हामीले राजा फालेर के पनि गर्न सक्छ भनेर चाहिँ के गरे, त्यसै।
त्यसै तपाईँको चाहिँ के त उसमा हालेर होइन त्यस्तो गरेर अब केसमा चाहिँ कुनै मैले तपाईँलाई छुटेँ भने तपाईँले सुरक्षा पुलिसले दिनु, मसँग पैसा छ भने मैले सुरक्षा पाउँछ। यो सिस्टम अलरेडी फेल है। सो तपाईँहरूले नि यसलाई चाहिँ मिडिया एउटा चाहिँ तपाईँको चौथो अङ्ग भन्छ, मिडियाले पनि त्यो छ नि यो तपाईँको यो भ्रष्ट नेताहरूको इन्टरभ्यू लिनुभन्दा तपाईँले नागरिकको ज्वाला, नागरिकको आक्रोश त्यो देखाउनुलाई जरुरी छ। यो कर्पोरेटेड हाउसको यो मिडियाहरूले यो कभरै गर्दैन है। कान्तिपुर, अन्नपूर्ण, यो जति पनि छ नि मिडियाहरू, यिनीहरू सबै बिकाउ, यहाँ सबै त्यो उबाट मात्रै उनीहरूले न्युजलाई कभरै गर्दैन। जनताले खोजेको यो खोजेको आक्रोश के हो, जनताले खोजेको चाहिँ अहिले चाहिँ ऊ चाहिँ के हो भनेर उनीहरूले कभर गर्नै चाहँदैन भनेपछि मिडिया बिकेको छ त्यो।
कान्तिपुर
तपाईँहरू जस्तो युट्युब अब यो अनलाइनहरूले चाहिँ अलिक बढी कभर गरिदिनु पर्ने हुन्छ।
जनताको चाहनालाई चाहिँ ठुला मिडियाहरूले सम्बोधन नगरेको भन्ने भनाइ हो तपाईँको।
कभरै गर्दैन, उनीहरूले कभरै गर्दैन, त्यो कुरा कभरै गर्दैन। उसले के गर्छ, उसले कभर गर्छ उहाँ चाहिँ करिना कपुरले बच्चा पायो भनेर चाहिँ उसले चाहिँ हाइलाइट बनाउँछ। त्यो हामीलाई चाहिएन। हामीलाई रियालिटी, हामीलाई स्वास्थ्य, शिक्षा र रोजगार जनताले खोजेको अहिले अप्सन त्यो हो, हुँदैछ, झिल्को बलिसकेको छ, यो भविष्यमा बल्नेवाला छ, यो ज्वाला भएर निस्किनेवाला छ। धन्यवाद।
यो महानगरको कदममा ठुल्ठुला मिडिया हाउसहरूले चाहिँ के सपोर्ट गरेका छैन र?
सपोर्ट यिनीहरूले गर्दै गर्दैन, किन भन्दा यिनीहरूलाई पहिल्यै पैसाको त्यहाँ चाहिँ हुन्छ, चलखेल हुन्छ, पैसा।
गर्दै गर्दैन नि, यसले त होइन, यिनीहरूले त गर्दै गर्दैन नि, माफिया हो नि त,
यिनीहरू चाहिँ दलाल माफिया र उसको उसमा चङ्गुलमा परिसकेको छ।
आफ्नै मान्छे राखेका छन् कि त्यहाँ।
यो देश सुन्नुहोस्, यो देश यो नेता भनाउँदाहरू छ नि, यो गणतन्त्रका यो मसियाहरू, यिनले चलाएकै होइन, यो बाहिरबाट र यो मसुर 8 जना व्यापारीले चलाएको छ।
यो तपाईँको
यो जनतालाई यो कुरो जनतालाई भनेकै छैन। यो 8 जना मसुर व्यापारीले चलाएको देश हो है। यहाँ व्यापारीले जे भने त्यही हुन्छ, न यहाँ नियम कानुन छ न के छ। अब हेर्नुहोस् दसैँ आयो, अब एउटा साधारण जनताले एउटा मासु किन्ने भए मासु किनेर खानु पऱ्यो भने उसले तेल किनेर खानु सक्दैन।
सक्दैन।
तेल र मासु गर्दा उसको 2500को हाराहारीमा 1 किलोमा त्यो चाहिँ पर्छ तपाईँको।
यहाँ बजेट बनाउने ठाउँमा अर्थमन्त्रीले मान्छेहरूको व्यापारी यी चोरहरू
अनि यो सबै झोले यो मेन चाहिँ मेन भने मेन दल मुख्य दलहरूको काम भनेको कसरी हुन्छ बेरोजगार उत्पादन गर्ने र उनीहरूको पछि लगाउने सिस्टम। यो रहेसम्म, यो झोलेहरू रहेसम्म उनीहरूको मात्रै चलेको छ यो चाहिँ के अरे चुला चौका होइन। अरू जनताको हालत त्यसै सुसाइड गरेको होइन, यो मान्छेको फ्रस्ट्रेसनले गर्दा कोही अप्सन नदेखेपछि सुसाइड गर्छ मान्छेले। यो सुसाइड भनेको यो चाहिँ उसले व्यक्तिगत आफ्नो उबाट होइन कि यो राज्यले जिम्मा लिनुपर्छ यसको। राज्य सुसाइड उसले उसको एउटा चाहिँ के त एउटा उसको चाहिँ के त उसको एउटा चाहिँ इन्द्रिय त उसको चाहिँ युज भएको छ, तर त्यसको जिम्मेवार मेन राज्य हो।
राज्य छैन सरकार।
यो मेन मेन लिडरहरू पर्छ यसमा, सेरे, केपी, प्रचण्डे,
सही
यो माधव नेपाल, यिनीहरू 5-6 जनाको यिनीहरू छन्। यो घुमिफिरी घुमिफिरी यो ठगबन्धन, फेरि पनि ठगबन्धन गरेर जनतालाई भ्रममा पारी काम गरेको छ। अब जनता सचेत हुनुपर्छ। हामी जनता सचेत भएनौँ भने अब पनि यही हो हालत।
माधव कुमार नेपाललाई झरङ्गाको भन्नाले, माधव कुमार नेपालको झरङ्गाको भन्नाले एउटा इन्सपेक्टरलाई एसपी कसरी बनाए?
म त 50-51 वर्ष भइसकेँ, अब 51 वर्ष म भयो भने मेरो यो कुनै अब यो देशमा उनीहरू जस्तो जस्तो सिस्टममा बाँचे म सिधो मेरो उमेर लगभग 25 वर्ष है, मेरो छोरा नाति अब हालत पनि यही सिस्टममा बाँच्ने हो भने अब योभन्दा बढी फ्रस्ट्रेसन, योभन्दा बढी डिप्रेसन
एकैचोटि एसपी हुन्छ? सिन्धुलीमा पृथ्वी नारायण शाहको दर्जा हो, के अरे ब्यारेको, किनभनेदेखि
वर्ल्ड एउटा चाहिँ उसले चाहिँ पुरा फ्युचरमा चाहिँ अब उ गरिसकेको छ, तपाईँको यो चाहिँ भविष्यवाणी गरिसकेको छ। अहिले सबैभन्दा ठुलो रोग भने क्यान्सर भने चाहिँ अब 8 इयर्स विदिन 30 सन् 2030 सम्ममा सबैभन्दा ठुलो रोग हुने मानसिक रोग हुनेछ भनेर उसले चाहिँ डिक्लेयर गरिसकेको छ।
त्यो पित्तलको त्यो कहाँ गयो? त्यो तपाईँहरू समाउन सक्नुहुन्छ? पित्तल
यसरी चाहिँ जनतालाई चाहिँ यसरी चाहिँ जहिले पनि यो चाहिँ के त सिस्टमभन्दा बाहिर गएर यसरी काम कुरो गरेर यो नेता भन्ने हाम्रो करबाट यिनीहरू ट्याक्स तिरेर चाहिँ हामीले ट्याक्स तिरेको पैसाले यिनीहरू मोटर चढेर हिँड्छन्।
सिन्धुली त राजदरबारमा त्यो पित्तलको तपाईँ अहिले देखाउन तपाईँहरू सक्नुहुन्छ?
एउटा घरमा बस्ने, राम्रो घरमा बस्ने एउटा चाहिँ के त
कहाँ गयो त्यो?
होइन, त्यो त पुरै छ, त्यस्तो त साधारण कुरा हो, अरू त कुरा कस्तो खाइसक्यो नि।
मोटर चढ्ने यिनीहरूलाई हैसियत छ, जनताले दिएको छ। तर जनताको एउटा चाहिँ एउटा नर्मल कुराहरूमा यिनीहरूको चासै छैन। कसरी हुन्छ देशमा चाहिँ विघटन गर्ने, देशलाई कसरी हुन्छ फिजी बनाउने है, देशलाई चाहिँ कसरी हुन्छ यो चाहिँ भड्खालोमा हाल्ने मात्रै उनीहरूको ध्यानै त्यही छ। एउटा परिवारवाद, एउटा चाहिँ के त यो दलाल माफिया तन्त्रको यसको अन्त्य हुनुपर्छ।
अघि एउटा राजा थियो, अहिले 100वटा राजा भयो।
Thank you.
पहिला लाखौँ राजा
30 वर्ष अगाडि राजा फालेर के के नै हुन्छ भने जनता खुसी भएको थियो, आखिर केही भएन।
यस्ता सांसदलाई पालेर बस्नु भन्दाखेरि
त्यही भएर यो चाहिँ चेन्ज खोजेको छ जनताले, खोजेको एउटा चाहिँ एउटा झिल्को सल्केको छ होइन, झिल्को सल्केको छ। यो चाहिँ अब विभिन्न वेबाट आउँदैछ। कोही रवि लामिछाने भएर आउला, कोही रमेश खरेल भएर आउला, कोही स्वागत नेपाल भएर, प्रेम सञ्जल भएर आउला। लास्टमा आउने भने they must come to the same place, central line, central line develop. उनीहरूको पनि एउटा ऊ भने चाहिँ डेभलप र एउटा चाहिँ के त नेपाललाई बनाउने भन्ने उनीहरूको जसको पनि त्यही छ होइन। मैले रवि सरलाई अस्ति नुवाकोटमा क्वेसन गर्नु खोजेको थिएँ, उहाँ चाहिँ मलाई फोन गर्नुहोस् भनेर जानुभयो। उहाँमा अलिकति उहाँले के भन्नुभयो नि, मलाई चित्त नबुझेको कुरो उहाँको प्रवक्तासँग मैले कुरा गरेको हो, डाक्टर ढकालसँग होइन। डाक्टर ढकालसँग कुरा गर्दाखेरि उहाँले चाहिँ यो गणतन्त्रलाई फाल्ने होइन, यसलाई त सुधार्ने ठाउँै छैन, कहाँ सुधार्ने, अब कहाँ सुधार्ने हो, यसलाई सुधार्ने भन्नुहुन्छ।
व्यवस्थित गर्नुपर्छ कामै।
रवि लामिछानेकोमा पनि त्यहाँ एउटा मैले चाहिँ देखेको छु, त्यो लप्पन छप्पनको राजनीति नगर्नु होला रवि सरलाई म त्यही भन्छु। हामीले अहिले पनि
गणतन्त्रको विकल्पमा के छ तपाईँको विचार?
सिस्टम फेल भइसक्यो। यो गणतन्त्र भनेर भन्नु, यो गणतन्त्र हो, यो गणतन्त्र होइन गणतन्त्र।
यो बनाउने तन्त्र हो, बनाउने तन्त्र गरिब
अब गरिबलाई चाहिँ ठोक्ने मात्रै तन्त्र हो, यो केही पनि होइन। यो गणतन्त्र होइन, यसको सिस्टममा आउनुपर्छ। सिस्टम
तपाईँको भनाइमा राजा आउनुपर्छ।
राजासित हाम्रो छैन। राजालाई यो कसैले मन लगाएर राजालाई अन्डा फर्का जस्तो यो चाहिँ फर्काउने राजा होइन। राजा आफ्नै के त शक्ति, आफ्नै चाहिँ के त इच्छा शक्ति होइन, आफैले केही गर्छु भनेर चाहिँ राजा आउनुपर्ने हुन्छ। राजा आएर नि हुनेवाला केही छैन। बालेन जस्तो मान्छेहरू आउनुपर्छ यो देशमा। बालेन जस्तो मान्छे solid 10%, 10%, no need king, no need the
एकदम सही सही। अब चाहिँ नेपालमा के हुनुपर्छ भने नेपालमा जस्तो बन्छ सामानहरू अब यहाँ खरबौँको गाडी किन्न पाइँदैन, नेतालाई दिनु हुँदैन क्या।
रिलिजनको यो राजनीति गरिरहेको छ कतिले है। यो धर्मको राजनीति यो बन्द गर भन्छु म।
जसले एउटा सियो बन्दैन त्यो देशमा चाहिँ 50 खरबको गाडी चढ्न बन्द गर्नुपर्छ।
धर्मको राजनीति बन्द गर्नुहोस्।
हिन्दू धर्म कायम हुनुपर्छ भन्ने भनाइ छ नि कमल
सबै धर्म बराबर हो।
महानगरको पहलमा यति बेला वीर हस्पिटल वरपरका फार्मेसीहरू हटाउने काम भइरहेको छ, यसमा वडाले चाहिँ कसरी हेरिरहेको छ?
सर्वप्रथम त वडाले चाहिँ नि वीर हस्पिटलसँग नै सहकार्य गरेर यो हटाउने भन्ने कुरालाई हामीले हिजो उहाँहरूसँग कुरा गरेको थियौँ र उहाँहरूले पनि दसैँसम्म समय दिनु भन्नुभएको थियो। अनि हामी महानगरसँग सल्लाह गर्दाखेरि होइन, हामीले समय दिएको त 2 महिना भइसक्यो, त्यस कारणले चाहिँ नि हामीले 24 घन्टाको अल्टिमेटम दिएर नै हामी हटाउने भन्ने कुरा भयो। त्यही अनुसार आज हटाउने प्रयासमा छौँ।
तर व्यवसायीहरूले चाहिँ हामीलाई 24 घन्टाभन्दा बढी समय दिइएन भन्ने गुनासो पनि गरिरहनु भएको छ, यस सम्बन्धमा तपाईँको भनाइ के छ?
24 घन्टा हामीले चाहिँ नि वीर हस्पिटलसँग गरे हो कुरा चाहिँ नि, तर अब 2 महिना अगाडिदेखिको जुन नक्सा पास गर्दाखेरि नि उहाँले नक्सा तपाईँले यो साइडमा देख्नुहुन्छ, यहाँ ग्राउन्ड नै राखेको छ। त्यस उसले उहाँहरूले चाहिँ नि यो नवीकरण गर्दाखेरि त उहाँहरूको जुन यो कन्ट्याक्ट गर्दाखेरि उहाँहरूले के हेरेर गर्नुभयो त्यो चाहिँ मलाई जानकारी भएन। अब स्वयं चाहिँ नि वीर हस्पिटल प्रशासनले उहाँलाई खबर गरेको गरेन त्यो जानकारी मलाई प्राप्त भएन। तर हामीले वीर हस्पिटलसँग सहकार्य गर्ने भनेर नै उहाँहरूसँग हिजो गरिसकेपछि उहाँले दसैँसम्म समय पक्कै मागेको हो। तर चाहिँ महानगर हाम्रो निर्णय भए अनुसारले हामीले 2 महिना अगाडिदेखि नै यो हटाउने र जे अवस्था थियो मापदण्ड विपरीत बनेकाहरू छ यसलाई चाहिँ नि हामीले चाहिँ भड्काउनु भन्ने कुरा भएको कारणले गर्दाखेरि हामीले एक्स्ट्रा समय चाहिँ दिन सकेन। र आज पनि उहाँले भन्नुभएको थियो वीर हस्पिटल प्रशासनले चाहिँ नि बिरामीलाई अति आवश्यक औषधि पनि हुन चाहिने भएको कारणले गर्दाखेरि तत्काल गर्दा केही समस्या आउला कि भन्दाखेरि मैले उहाँलाई के सुझाव दिएको थिएँ भन्दाखेरि त्यो माथिको आदेशबाट आइसकेपछि तपाईँले कार्यकारिणीलाई भेट्नुहोस्, यदि उहाँले रोक्नुहुन्छ भने हामीले त्यसमा चाहिँ केही पनि छैन भन्ने भनेको थिएँ। तर उहाँ जानुभयो कि भने त्यो चाहिँ खबर प्राप्त भएन।
धन्यवाद।
धन्यवाद।
यो अब यस्तो छ, मान्छेहरूले पैसा छ भनेर इलिगल ठाउँमा बनाउनु मिल्दैन के सर, सरकारी जग्गा हो होइन, कति अब पैसा छ भने इलिगल काम गर्नु भएन। अब जस्तै इक्जाम्पल, अब यहाँ मन्दिरको पार्टीहरू छ, त्यो पार्टीहरूमा खास कानुन हिसाबले गर्नु पाइँदैन बिजनेस, तर यता हेर्नुहोस् तपाईँको अगाडि पार्टीमा त्यहाँ इलिगल पसल दिइरहेको हुन्छ भाडामा होइन सर। अब बालेन सरले असनको हटाइदिनु भयो, त्यो राम्रो हो सर होइन, तर असनमा धेरै प्रब्लम के छ सर, पहिलो प्रब्लम छ पार्किङको। पार्किङले गर्दा त्यहाँ मान्छेलाई धेरै डिस्टर्ब हुन्छ। अब असनबाट तपाईँ क्षेत्रबाट हिँड्ने बाटो यतापट्टि छ नि, जेठा जाने बाटो, त्यहाँ तपाईँ हेर्नुहोस् त्यो पसलेहरूले धेरै तपाईँको सामानहरू बाहिर राखेको हुन्छ रोडमा। अब मान्छे हिँड्नलाई तपाईँको ठाउँै छैन क्या सर। अब कति मान्छे यहाँ पैसा छ भनेर इलिगलहरू टपहरू निकालिदिने। यो सर हेर्नुहोस् हाम्रो कस्तो भने इलिगल तपाईँको धेरै छ होइन सर, यसमा तपाईँको 80% पोलिटिक्सको हातमा छ होइन, उहाँहरूकै कामले गर्दा हुने हो सबै। अब जस्तो अब यो बाटो मैले किन्नु पऱ्यो भने मैले अहिले यो बाटो किनेर यहाँ घर बनाउनु सकिन्छ। हाम्रो नेपालमा के छ विकनेस भने कानुन हो मेन, हाम्रो नेपालमा कडा कानुन चाहियो सर होइन। अनि यहाँ के छ भने हाम्रो देशमा यो महिलाहरूलाई नेपाल सरकारले महिलाहरूलाई धेरै अधिकार दिनुभएको छ, उसले गर्दा हाम्रो पुरुषको अधिकार शोषण हुन्छ के सर। धेरै केटीहरू हुन्छ होइन, पुरुषहरूलाई हनन हुन्छ, फसाउने, आजकल तपाईँको स्क्यामहरू धेरै गर्छन् के सर। अनि हाम्रो यो महाबौद्धमा अस्ति आउनुभयो, हजुरले हटाइदिनु भयो, धेरै राम्रो सर होइन। हजुरहरू आउनुहुन्छ, एकछिनपछि जानुहुन्छ, फेरि आएर त्यही हो क्या सर। अब जस्तै वीर अस्पतालको कुरा गर्नुहोस्, मेन मलाई टपिक के छ सर, नदुखाउनु होला, मलाई चित्त दुख्ने भने यो वीर अस्पतालमा चुरोट नखानु भनेर मैले कति मान्छेहरूलाई भन्छु होइन। यहाँहरू लाइनले चिया बेच्नुहुन्छ, चुरोट खुवाउनुहुन्छ, उहाँले गर्दा पेसेन्टहरूलाई कति अप्ठ्यारो पर्छ सर। नो स्मोकिङ भने हामी त नेपाल सरकारले कानुन निकाल्नु पऱ्यो नि सर, होइन सर।
अनि तपाईँ चाहिँ बालेन शाहलाई चाहिँ सपोर्ट गर्नुहुन्छ कि तपाईँ आफैले चाहिँ के
हेर्नु सर, उहाँ भनेको 50-50 छ सर होइन, उहाँको काम राम्रो पनि छ होइन, अब कति उहाँको शत्रु पनि हुन्छ।
हजुर।
हाम्रो नेपालमा के छ भने सर, राम्रो काम गर्नेको धेरै शत्रु हुन्छ।
अनि यो फाटफुट हटाउनु भनेको तपाईँसँग समन्वय छ कि केही छ?
फास्टफुड सर यस्तो हो, फास्टफुड हेर्नु सर, फास्टफुड भन्ने चिज मान्छे हिँड्नलाई बन्यो हो पहिलो कुरा होइन।
हो,
अब मान्छे पार्किङमा तपाईँको मान्छे हिँड्ने ठाउँमा मैले बाइक पार्किङ गरिदिएँ, फुटपाथ राखेँ भने हाम्रो यो अटोको तपाईँको हिस्ट्री थाहा होला, एउटा मान्छे हार्ट एट्याकले मर्नुभयो। किन मर्नुभयो?
ठिकै छ तपाईँले भनेको सही।
किनकि पसलमा टेरी छ, पार्किङ धेरै छ। यही अटोको हेर्नु अगाडि तपाईँको कति धेरै इलिगल पार्किङ छ।
अनि बालेन शाहजीले चाहिँ के गर्नुहुन्छ त? मैले उहाँलाई बालेन शाहलाई चाहिँ
हजुर सर,
बालेन शाहजी भनेर भन्दैछु, बुझ्नु भएन कि? तर बालेन शाहले अब के गर्नुहुन्छ यो फाटफुटमा
अब उहाँले के गर्नुहुन्छ सुन्नु सर, म हजुरको जवाब दिन्छु एकछिन सर, म हजुरको कुराको जवाब दिन्छु, मन नदुखाउनु।
मान्छेलाई के छ उनीहरूको उद्देश्य के छ? ल भन्नु त, बताउनुहोस् त।
पहिला बालेन शाहले हटाउनुहुन्छ है, त्यो पछि उहाँले ठाउँ दिनुहुन्छ के, जस्तै ठाउँ दिनुहुन्छ,
हजुर हजुर, त्यो पछि ठाउँ दिनुहुन्छ। जनताहरू एकदम आत्मा विश्वास गरेर बोलेका छन् भने।
मलाई विश्वास छ कि सर, बालेन सरले अधिकार कसैको।
यो चाहिँ वीर हस्पिटल परिसर हो। वीर हस्पिटलको यहाँ फार्मेसीहरू थियो। यो फार्मेसीहरू चाहिँ महानगरपालिकाले फुटपाथमा रहेको भनेर चाहिँ यति बेला हटाइरहेको छ। डोजरले अर्को चाहिँ अगाडिपट्टि हाइवे छ। यो चाहिँ वीर हस्पिटल हो।
चाहिँ महानगरपालिकाले भत्काइसकेपछिको दृश्य हो, यस्तो गरेको छ।